अलिक चर्चामा आएको चाहिँ हाम्रो रवि दाईको लागि गाएको गीत थियो। म एक टुक्का गाइदिन्छु है।
ओके।
दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ, देशको यस्तो हालत देख्दा बरबर आँसु झर्छ, निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस, साँच्चै रहेछ सतीले सरापेको देश, तिम्रै कामको हो चारतिर हाई हाई, हामी मरी बचाउँछौँ रवि दाई। धन्यवाद।
यो गीत तपाईँको
मेरो यो गीत मेरो आफ्नै लय शब्द अनि शान्तिश्री परियार र मैले गाएको गीत, अनि योमा मेरो आफ्नै डाइरेक्सन पनि छ।
एकदमै चर्चा बटुलेको गीत हो हैन?
हजुर हजुर।
मेरो साथमा आज बिरेन्द खड्का सर हुनुहुन्छ। उहाँ यो किसान मात्रै होइन दर्शक महानुभावहरू, उहाँ कलाकार, साहित्यकार, गजलकार पनि हुनुहुन्छ।
5 प्रकारका छन्, तर 5 प्रकारमध्ये 3 प्रकारका चाहिँ अलिक विशेष भएको कारणले हामीले यसलाई नै प्रमोटिङ गरिरहेको छौँ। यो चाहिँ सरस्वती भेराइटी हो, बाहिर हरियो छ र भित्र पनि लाग्ने, भित्र चाहिँ रातो छ होइन।
भित्र चाहिँ कस्तो छ? भित्र रातो,
यो चाहिँ विशाला हो, बाहिर पहेँलो छ होइन, तर अब भित्र चाहिँ रातो छ।
भित्र रातो।
अनि अहिले सबभन्दा युनिक र दाङमा पहिलो पटक चाहिँ खेती भएको आरोही हो, जो बाहिर कालो देखिन्छ र धेरै झुकिराख्नु भएको छ। बजारमा आउने 30 रुपियाँ किलो कालो पनि यही हो, यो पनि कालो किन चाहिँ 70 भन्नुहुन्छ, तर यो भित्र पहेँलो छ। जो आरोही हो, जो भित्र रातो पल भएको छ,
यो त गजब रहेछ।
ओहो गजब।
त्योभन्दा चाहिँ यो रातो पल भित्र जो छ त्योहरूभन्दा यो चाहिँ 2 गुणा राम्रो स्वास्थ्यलाई हुन्छ।
पहेँलो।
त्यस कारणले यो पछिल्लो टाइम चाहिँ अब खेतीमा अलिक बढी आइरहेको छ।
तर मूल्य सोधेको थिएँ मैले।
मूल्य छुटेछ। मूल्य चाहिँ हाम्रो यस्तो छ, भित्र यो बाहिर पहेँलो भित्र रातो, अनि बाहिर हरियो भित्र रातो हुनेछ, त्यसको चाहिँ 50 रुपियाँ छ प्रति केजी।
ए
अनि बाहिर कालो अनि भित्र पहेँलो जो छ त्यसको चाहिँ 70 रुपियाँ प्रति केजी छ। म दुईवटा कुराले चाहिँ म एकदम ह्याप्पी छु। मभन्दा साथीहरूले 2 गुणा बढी कमाउलान् त्यो केही छैन, तर 2 गुणा कमाउँदा सँगसँगै घर परिवार, छोराछोरी, आमा बुवा, देश, साथीभाइ छोडेर कमाएको त्यो 2 गुणाको पैसा र मेरो 1 गुणाको पैसा मेरो बढी हो। म त्योमा खुसी लाग्छ। कति चाहिँ ग्राहकहरू बारीमा आएर टिपेर लानुहुन्छ, अब कति चाहिँ हाम्रो घोराईको चाहिँ झिङ्गौरा जो गुरुकुल जाने बाटोको अपोजिट चाहिँ हाम्रो एग्रोमार्ट दाङ छ, त्यहाँ अफिसबाट यहाँको प्रोडक्ट चाहिँ त्यहाँ गएर बिक्री हुन्छ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लाको घोराईको घुस्रा भन्ने ठाउँमा आइपुगेको छु। बिरेन्द सरले गरिराख्नु भएको यो तरबुजा खेतीमा आइपुगेको छु। यहाँ तपाईँले देखिराख्नु भएको छ लठरम्म पारेर फलिरहेका छन्। यहाँ चाहिँ 5 किसिमका तरबुजा यहाँ चाहिँ यो खेतमा चाहिँ फलिरहेका छन्। तपाईँले लठरम्म फलिरहेको यहाँ देखिराख्नु भएको छ। मेरो साथमा आज बिरेन्द खड्का सर हुनुहुन्छ। उहाँ यो किसान मात्रै होइन दर्शक महानुभावहरू, उहाँ कलाकार, साहित्यकार, गजलकार पनि हुनुहुन्छ। आज भने उहाँले यो गरिरहेको कर्म, यो खेती, कलाकार भएको मान्छे एक्कासी आएर कसरी यहाँ चाहिँ खेती किसानतर्फ लागिराख्नु भएको छ, यो कुराहरू तपाईँहरूको माझ राख्नेछु। उहाँले के भन्नुहुन्छ यो सबै कुराहरू तपाईँहरूको माझ राख्नेछु। कृपया भिडियो पनि अन्त्यसम्म हेर्नुहोला। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। नमस्कार सर, सन्चै हुनुहुन्छ है?
हस्, नमस्कार हजुर, नमस्कार। आराम छु, एकदम आराम छु।
तपाईँ त मैले पहिलेदेखि चिनिरहेको अनुहार होइन, चिनेको मान्छे पनि होइन, तपाईँ कलाकार मान्छे, साहित्यकार मान्छे होइन, एक्कासी तपाईँले आज यो किसान होइन, यो तरबुजा खेतीमा आफूले कर्म गरिराख्नु भएको छ, यहाँ देखेको छु।
हजुर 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 हजुर। यस्तो छ, यो दुईवटा कारण छन् या मसँग योसम्म आउनुमा।
हजुर।
एउटा मेरो व्यक्तिगत रुचि, म एउटा कुराहरूमा कहिल्यै चाहिँ रहिराख्ने भन्दिनँ, एउटा कुरामा कहिल्यै घोटिराख्ने भन्दैन। मलाई चाहिँ एकदम होइन कुराहरूको चाहिँ नयाँ नयाँ कुराको अनुभव गर्न मन लाग्छ, एउटा पोइन्ट होइन।
ए
त्यही मध्ये म कृषिको विद्यार्थी होइन।
हजुर
र अर्को पोइन्ट, कलाकारिताले खाना लाउने पुग्ने अवस्था र जीविकोपार्जन गर्ने अवस्था सबैको रहन्न होइन।
हजुर
त्यही अन्तर्गत पनि कलाकारिता मेरो एउटा हबीको क्षेत्र भयो, त्यो रुचिको पाटो हो, त्यो गीत म अझै गाउँला होइन। तर जो मेरो जीविकोपार्जन गर्नु पर्थ्यो, जो मेरो घर परिवार चलाउनु पर्थ्यो होइन, जो मैले एउटा कमाइ गर्नु पर्थ्यो, कमाउनु पर्थ्यो नि, त्यो पाटो कलाकारिताबाट मैले नदेखिसकेपछि लौ त्यता छैन होइन, कृषिमै गरौँ, ताकि आफूले पनि यही गरौँ र म जस्तै युवा होइन, जो बाहिर जाने चाहिँ विदेश जाने चाहिँ तल्लीन हुनुहुन्छ, उहाँ युवाहरूलाई पनि यहीँ केही गर्न सकिन्छ भनेर कम्तीमा 2-4 जना साथीहरूलाई मात्रै पनि मोटिभ गर्न सकौँ भन्ने एउटा त्यो एउटा देशप्रेम भनौँ अथवा कृषिप्रतिको लगाव भनौँ अथवा देश छोडी जाने युवाहरूको भिड देखेपछि कहीँ न कहीँ मन आत्तिएर त्यो कर्म पनि गरौँ न त एउटा भनेर यतातिर तानिएँ म।
हजुर। यो कर्मतिर लागिरहेको कति भयो नि सर?
यो कर्मतिर लागेको म व्यावसायिक रूपमा कृषि, योभन्दा पहिले मेरो नर्सरी अनि यो खेतीपाती गर्दा चाहिँ अहिले मेरो 4 वर्ष पुग्न आँट्यो। अब यो कृषिमा पनि म होमिएको।
यो चाहिँ कति क्षेत्रफलमा यसरी तरबुजा लगाइराख्नु भएको छ नि?
अहिले चाहिँ हाम्रो सबै यो 4 बिघामा छ, तल्लो खोला छ अनि यो गरेर 4 बिघामा हो। घोराईमा 10 कट्ठा भने झन्डै यो वर्ष हामीले 4.5 बिघामा खरबुजा खेती गऱ्यौँ।
जस्ट डेलिभरी पनि गरिदिनुहुन्छ?
डेलिभरी, होम डेलिभरी चाहिँ छैन, पसलेहरूलाई चाहिँ डेलिभरी छ। बाँकी चाहिँ धेरै चाहिँ कति चाहिँ ग्राहकहरू बारीमा आएर टिपेर लानुहुन्छ। अब कति चाहिँ हाम्रो घोराईको चाहिँ झिङ्गौरा जो गुरुकुल जाने बाटोको अपोजिट चाहिँ हाम्रो एग्रोमार्ट दाङ छ, त्यहाँ अफिसबाट यहाँको प्रोडक्ट चाहिँ त्यहाँ गएर बिक्री हुन्छ।
जसले हेरिराख्नु भएको छ उहाँ त्यहाँ आएर लग्न सक्नुहुन्छ।
उहाँहरू त्यता आएर खान सक्नुहुन्छ। हजुर हजुर,
यहाँ चाहिँ खास न कसरी बेचिराख्नु भएको छ यो पनि धेरैजनाहरू कन्फ्युज पनि हुनुहुन्छ होला होइन?
एकदम एकदम यो चाहिँ एकदम हजुर
अब गाउँको अर्ग्यानिक होइन, बाहिरबाट धेरैजनाहरू बाहिर विदेशको खानुहुन्छ, गाउँको अर्ग्यानिक कतिमा बेच्नु हुँदो रहेछ भन्ने पनि धेरैलाई चासो होला, यो पनि भनिदिनुहोस् न।
हजुर एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। अघि यही छुटिरहेको थियो जस्तो लाग्छ मलाई। यो चाहिँ हाम्रो चाहिँ खरबुजा, यो तरबुजा, खरबुजा चाहिँ मस्कमेलन, यो तरबुजा हो। बाँकी यो चाहिँ के छ भने यसको रेटको सन्दर्भमा धेरैजना ग्राहकहरू कन्फ्युजन भइराख्नु भएको छ। अहिले एउटा बजारमा 30 रुपियाँ किलोको खरबुजा आउँछ जो बाहिर कालो छ होइन।
ए
अनि हामी कहाँ आएर ग्राहकले चाहिँ सधैँ गर्ने प्रश्न हो, बजारमा 30 रुपियाँ छ, तपाईँ किन 50 रुपियाँ, तपाईँ किन 70 रुपियाँ भन्नुहुन्छ। अनि यो प्रश्न चाहिँ उहाँले चाहिँ जान्न के जरुरी छ भने यहाँ चाहिँ दुईवटा कुरा छ। एउटा कुरा जो 30 रुपियाँ अथवा 15-20 रुपियाँमा आउने खरबुजा छ त्यसको चाहिँ प्रति केजी बिउको मूल्य 30,000 रुपियाँ किलो, 40,000 रुपियाँ किलो पर्छ। र जुनसुकै ठाउँमा गएर पनि तपाईँले नन्यु सिड कम्पनीको हो यो होइन, नन्यु सिड कम्पनीको सरस्वती, विशाला, आरोही यिनीहरूको रेट सोध्नुभयो भने 1,70,000 रुपियाँ प्रति केजी छ हामीले लिएको खरबुजाको बिउको मूल्य।
हजुर
कहाँ 30,000 रुपियाँ किलो बिउको मूल्य, कहाँ यो तपाईँको 1,70,000 रुपियाँ बिउको मूल्य, एउटा त्यो भयो।
हजुर
र अर्को कुरा तपाईँको यो अर्ग्यानिकको बाटो पनि छ।
हो
जस्तै मानौँ विदेशबाट अथवा अत्याधिक भारतबाट आउँछ, भारतबाट आउने अत्याधिक चाहिँ विषादीहरू प्रयोग भएको हुनसक्छ होइन, गर्छन्।
हजुर हजुर
अब कतिले नगर्नु होला, कतिले गर्छन्, प्रायः गर्छन् नै। अब हाम्रो अवस्था के छ भने नेपाली किसानको अवस्था 4 बिघामा हामीले औषधि हाल्न खोज्यौँ भने एकैचोटि 20,000को बिल उठिदिन्छ औषधिको होइन।
हो
अनि 20,000को बिल एकचोटि औषधि हालेर 50 रुपियाँ किलो बेचेर कहिले उठाउने होइन।
हो
त्यस कारणले हामीले औषधि एक दुई पटक हाले पनि हामीले निम ओइल जस्तो जो बायो अर्ग्यानिक चाहिँ केमिकल औषधिहरू हुन्, जो कि पात पतिङ्गरबाट बचेको औषधिहरू आउँछ, त्यस्तोहरू युज गर्छौँ।
हजुर।
हामी अर्ग्यानिक बेसमा काम गर्दैछौँ, त्यस कारणले पनि हाम्रो महँगो हो।
तर मूल्य सोधेको थिएँ नि मैले।
मूल्य छिटो छ। मूल्य चाहिँ हाम्रो यस्तो छ, भित्र यो बाहिर पहेँलो भित्र रातो, अनि बाहिर हरियो भित्र रातो हुनेछ, त्यसको चाहिँ 50 रुपियाँ छ प्रति केजी।
ए
अनि बाहिर कालो अनि भित्र पहेँलो जो छ त्यसको चाहिँ 70 रुपियाँ प्रति केजी छ। अहिले रिटेलमा त्यसरी गइरहेछ।
मजाले 50-60 केजीमा चाहिँ बेचिन्छ।
हजुर, त्यति गइरहेछ।
तपाईँ त अब कलाकार मान्छे होइन, मजाले गुनगुनाउँदै काम पनि गर्नुहुन्छ होला।
हजुर, कलाकारिता त अब मेरो नसा नसामा छ होइन, कलाकारिता नसा नसामै दौडिन्छ, रगतसँगै कलाकारिता दौडिन्छ, त्यो हबीको पाटो हो मेरो। अनि प्लस अहिले चाहिँ 3-4 वर्षै जति भयो गीत सङ्गीत रेकर्ड नगरेको। अब छिट्टै मैले चाहिँ गीत गाउनुहुन्छ भन्ने दर्शकहरूलाई नचाउनको लागि म आउँछु।
त्यतिखेर चाहिँ कस्तो कस्तो गीत गाउनुहुन्छ नि थकान लागेको बेला?
एकदम एकदम हामी चाहिँ कहिलेकाहीँ थकान लाग्दै गर्दा गीतहरू गुनगुनाएर आनन्द पनि हुन्छ होइन।
हजुर
अब गीतहरू त मेरो अफिसियल्ली गीतहरू रेकर्ड भएको मेरो झन्डै 40-50वटा गीतहरू होला। अफिसियल गीतहरू नै सर्च गर्ने हो भने त्यति भेटिन्छ। म्युजिक नेपालमा त 5 वर्ष डेट पुगेर उहिले म्युजिक नेपालले हटाइदिए गीतहरू टन्नै छन्, अझ युट्युबमा भेटिन्नन् होइन।
हजुर।
बाँकी त्यो सँगसँगै अलिक चर्चामा आएको चाहिँ हाम्रो रवि दाईको लागि गाएको गीत थियो, म एक टुक्का गाइदिन्छु है।
ओके।
दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ, देशको यस्तो हालत देख्दा बरबर आँसु झर्छ, निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस, साँच्चै रहेछ सतीले सरापेको देश, तिम्रै कामको हो चारतिर हाई हाई, हामी मरी बचाउँछौँ रवि दाई। धन्यवाद।
यो गीत तपाईँको
मेरो यो गीत मेरो आफ्नै लय शब्द अनि शान्तिश्री परियार र मैले गाएको गीत, अनि योमा मेरो आफ्नै डाइरेक्सन पनि छ।
एकदमै चर्चा बटुलेको गीत हो होइन, चर्चा परिचर्चा कमाएको गीत हो होइन?
हजुर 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 हजुर
तपाईँलाई विदेश जान मन लागेन? तपाईँहरूका साथी पनि सबै विदेशतिर हुनुहुन्छ होइन, तपाईँ विदेश जाने मन लागेन?
हजुर हजुर। यो चाहिँ एकदम गम्भीर कुरो पनि हो होइन, अलिकति दुखी बनाउने कुरो पनि हो होइन। अब यो कुराले चाहिँ कहिलेकाहीँ चाहिँ अलिक पहिले, अहिले चाहिँ अब एग्रिकल्चरमा अलिक केही केही भइसकेपछि घरबाट पनि त्यति कुरो उठ्दैन, तर पनि बेला बेला घरबाट आउने प्रश्न मलाई कहिलेकाहीँ आमा बुवाबाट के थियो भने, सबै साथीभाइहरू विदेश गए, कोही कोरिया गयो, कोही जापान गयो, कोही अमेरिका गयो, होइन, दाङमा घर पनि हालिसक्यो, होइन, परिवारलाई खुसी छ, त चाहिँ यता गीत गाउनुभन्दा कृषि गर्नुभन्दा त पनि गए हुन्थ्यो कि भनेर गुनासो पोख्दै गर्दा मन अमिलो कटक्क हुन्थ्यो, होइन। तर मेरो सोच के हो भने त्यति सोच्दा त्यति भन्दा पनि म दुईवटा कुराले चाहिँ म एकदम ह्याप्पी छु। मभन्दा साथीहरूले दुई गुणा बढी कमाउलान् त्यो केही छैन, तर दुई गुणा कमाउँदा सँगसँगै घर परिवार, छोराछोरी, आमा बुवा, देश, साथीभाइ छोडेर कमाएको त्यो दुई गुणाको पैसा र मेरो एक गुणाको पैसा मेरो बढी हो। म त्योमा खुसी लाग्छ।